के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर जिरो लेभलबाट बिल्कुल बेसिकदेखि इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ अनलाइनको माध्यमबाट भने नयाँ कक्षा 2082 साल वैशाख 5 गतेदेखि सुरु हुँदैछ। 2082 वैशाख 5 गतेदेखि सुरु हुँदैछ। समय साँझ 6 बजेदेखि 7 बजेसम्म, साँझ 6 बजेदेखि 7 बजेसम्म। र मेरो वाट्सएप नम्बर छ 9861244988। यदि हजुरहरू क्लासमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले मलाई वाट्सएपमा यो नम्बरमा म्यासेज गर्नुहोला। तपाईलाई सम्पूर्ण जानकारी क्लास सम्बन्धी म तपाईलाई वाट्सएपकै थ्रुबाट दिनेछु। र फोन नगर्नुहोला प्लिज सकेसम्म, किनभने फोन गर्दाखेरि फोन उठ्ने सम्भावना एकदमै कम हुन्छ। यदि वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयमै रिप्लाई आउँछ र क्लास सम्बन्धी सम्पूर्ण इन्फर्मेसन्स म तपाईलाई वाट्सएपकै थ्रुबाट दिनेछु।
Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुलाई प्र्याक्टिस गराउनको लागि केही डेली युज सेन्टेन्सेस लिएर आएको छु, नेपाली सेन्टेन्सेस, जसलाई म एक एक गरी इङ्ग्लिसमा ट्रान्सलेट गरेर देखाउनेवाला छु। सर्वप्रथम म चाहन्छु कि यो सबै वाक्यहरूलाई तपाईहरु आफै बनाउने कोसिस गर्नुहोस् अनि त्यसपछि मैले कसरी गरेको छु त्यो पनि हेर्नुहोस् र यसको स्ट्रक्चरलाई चिनेर बनाउने कोसिस गर्नुहोस्। ओके, यत्तिकै हावाको भरमा बनाउने कोसिस गरेर त भएन, हैन? यसको यो कुन स्ट्रक्चरभित्र पर्छ होला भन्ने एउटा आइडिया, एउटा अनुमान लगाएर तपाईले गराउनु भयो भने तपाईलाई सेन्टेन्सेस बनाउन एकदमै सजिलो हुन्छ। त्यसको लागि तपाईले ग्रामरको बेसिक पार्टहरू राम्रोसँग सिकेको हुनुपर्छ, अदरवाइज यो सेन्टेन्सेस बनाउन गाह्रो हुनसक्छ। ओके, र म प्रत्येक सेन्टेन्सेसको चाहिँ स्ट्रक्चरसहित एक एक गरी डिटेलमा एक्सप्लेन गरेर सिकाउनेछु। सो यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, अन्तिमसम्म सबैजनाले हेर्नुहोला र जति पनि साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ सबैले भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। So without wasting much time, let's get started. अब हाम्रो यहाँ पहिलो सेन्टेन्स के छ हेर्नुहोस्, यो कसरी भयो? हामी डेली लाइफमा यति धेरै बोल्छौँ यस्ता सेन्टेन्सहरू कि हैन, यो कसरी भयो? अब यो कुन स्ट्रक्चरभित्र छ पहिला यो स्ट्रक्चर पत्ता लगाउनुहोस् अनि त्यसपछि पहिला आफै कोसिस गर्नुहोस्, त्यसपछि मात्र मैले गरेको हेर्नुहोस्। ओके, भिडियोलाई पज गर्दै गर्दै आफै बनाउनुहोस् पहिला अनि त्यसपछि फेरि प्ले गरेर हेर्नुहोस्। यो कसरी भयो? अब यो हाम्रो क्वेसन हो, यो डब्लुएच क्वेसन हो। अब यो हाम्रो सिम्पल पास्टको हो, यो त पास्टको कुरा गरे हो। यो कसरी भयो भनेर सिम्पल पास्टमा हाम्रो डब्लुएच क्वेसन कसरी बनाइन्छ, यो रुल त मैले धेरै भिडियोहरूमा सिकाइसकेको छु। ओके, सबैजनाले पक्कै पनि भिडियो हेर्नु भएको छ। अब यसको इङ्ग्लिस हुन्छ यो कसरी भयो। अब कसरी भन्नको लागि पहिला डब्लुएच वर्ड हुन्छ हाउ. अब डब्लुएच वर्ड पछि हेल्पिङ भर्ब चाहिन्छ। हेल्पिङ भर्ब के हुन्छ सिम्पल पास्टमा? Did. यो चाहिँ थाहा हुनु पर्यो तपाईँहरूलाई, सिम्पल पास्टको हेल्पिङ भर्ब did हुन्छ भनेर। अनि how did subject हुन्छ यसमा इट भयो, यो भनेको it. How did it happen, हुनुलाई भन्छौँ हामी इङ्ग्लिसमा happen. How did it happen, simple पास्टको WH question. यसलाई आइडेन्टिफाई गर्नुभयो भने यो सेन्टेन्स सजिलै बनाउन सकिन्छ। र सुरु सुरुमा के हुन्छ, सेन्टेन्सहरू बिस्तारै सोची सोची बनाउनुपर्छ, तर प्र्याक्टिस गर्दै जाँदाखेरि एक दिन यस्तो आउँछ जब सेन्टेन्सहरू हामीले सोच्नै पर्दैन, अटोमेटिकल्ली इङ्ग्लिसमा सेन्टेन्सेस हाम्रो माइन्डमा बन्न थाल्छ। तर त्यसको लागि चाहिँ तपाईँले अगाडि एकदमै घोर प्र्याक्टिस गर्नुपर्छ है। नेक्स्ट वान, कसैलाई थाहा छैन यो कसरी भयो, कसैलाई थाहा छैन यो कसरी भयो। अब यो सेन्टेन्स भन्यो भने दुई पार्टमा छ, कसैलाई थाहा छैन एक पार्टमा अनि यो कसरी भयो अर्को पार्टमा। अब कसैलाई थाहा छैन इङ्ग्लिसमा कसरी भन्ने, थाहा छ थाहा छैन, यो त सिम्पल प्रेजेन्टको नेगेटिभ हो है। कसैलाई थाहा छैन, no one knows, no one knows, कसैलाई थाहा छैन। अब यो कसरी भयो, अब यो त फेरि सिम्पल पास्ट भयो, तर सिम्पल पास्ट भए पनि यो फेरि क्वेसन होइन, यो कसरी भयो भन्ने कुरा कसैलाई पनि थाहा छैन भनेर बताउन खोज्या हो, फेरि उल्टो क्वेसन सोधेको छैन यहाँ। ओके, सो यसमा के हुन्छ, हाउ, अब अघिको जस्तो यो माथिको जस्तो डिड लाग्दैन, अब यो सिधै how it happened, no one knows how it happened, यो कसरी भयो कसैलाई थाहा छैन। नेक्स्ट वान, कस्तो दुःख लाग्दो कुरा, हामी बोल्छौँ नि होइन, कस्तो दुःख लाग्दो कुरा रहेछ भनेर भन्छौँ नि, यसलाई इङ्ग्लिसमा कसरी बनाउने, what a sad thing, what a sad thing, अथवा कस्तो दुःख लाग्दो कुरा भन्नलाई यसलाई How sad, यति मात्र पनि बोल्न सक्छौँ हामी, how sad. यसरी यो बोल्ने तरिकाहरू फरक फरक हुन्छन् होइन, सधैँभरि यही हुन्छ तरिका भन्ने कुनै कन्फर्म हुन्न। विभिन्न तरिकाले सेन्टेन्सहरू हामीले बनाउन सक्छौँ, बस अर्थ मिल्नु पऱ्यो है, अर्थ चाहिँ त्यही आउनु पऱ्यो। अब अर्को, के यो कुरा कसैलाई थाहा छैन? अब क्वेसन आइरहेको छ, के यो कुरा कसैलाई थाहा छैन? छ कि छैन? Yes or no. So yes no question हो यो। ओके, अब यस नो क्वेसन हुने बित्तिकै सेन्टेन्स हेल्पिङ भर्बबाट सुरु हुन्छ। यो रुल थाहा हुनु पऱ्यो तपाईँहरूलाई। अब के यो कुरा कसैलाई थाहा छैन? यो थाहा छ थाहा छैन, यो प्रेजेन्टको कुरा भइरहेछ। सो सिम्पल प्रेजेन्ट टेन्सको होइन। अब सिम्पल प्रेजेन्टमा do डजबाट सुरु हुन्छ yes no question, helping verb त do does हो। अब के यो कुरा कसैलाई पनि थाहा छैन भनेपछि यसमा के हुन्छ? डजबाट सुरु हुन्छ। अब डजबाट हुन्छ, तर नेगेटिभ पनि भएको कारणले हामी डजलाई के गर्छौँ? डजन्ट गर्छौँ। Doesn't anyone know about it, doesn't anyone know about it, के यो कुरा कसैलाई पनि थाहा छैन? यसरी। नेक्स्ट वान, के तिमीले यो सबै आफ्नै आँखाले देख्यौ? यो पनि क्वेसन। यो कस्तो क्वेसन? Yes no question. र आफ्नै आँखाले देख्यौ, यो पास्टको कुरा भइरहेछ। सो सिम्पल पास्ट टेन्सको सेन्टेन्स हो यो। सिम्पल पास्ट भन्ने बित्तिकै सेन्टेन्स कहाँबाट सुरु हुन्छ? अब डिडबाट, किनकि सिम्पल पास्टको हेल्पिङ भर्ब did हो। ओके, did हो, अनि यो यस नो क्वेसन हो, त्यही भएर डिडबाट सुरु हुन्छ। डिड पछि सब्जेक्ट आउँछ, सब्जेक्ट पछि V1 आउँछ, अनि अब्जेक्ट आउँछ। बाँकी रहेको कुराहरू पछाडि थपिन्छन्। ओके, अब यसमा के हुन्छ? के तिमीले यो सबै आफ्नै आँखाले देख्यौ? पहिला हुन्छ did, did you, did you. अब V1 के हुन्छ? देख्नु भनेको see. Did you see all this, यो सबै, के तिमीले यो सबै देख्यौ? Did you see all this. अब आफ्नै आँखाले देख्यौ भन्नु पऱ्यो भने कसरी भन्ने? With your own eyes. Did you see all this with your own eyes? यो OWN one भनेको आफ्नै, ओके, आफ्नै भन्नु पऱ्यो भने वान है त। ल, अब यो सेन्टेन्स सिम्पल पास्टको यस नो क्वेसनबाट बनिरहेछ, यसको रुलबाट बनिरहेछ। अब यसलाई तपाईँले हावातालमा बनाएर त मिल्दैन, एउटा रुल नजानिकन बनाएर मिल्दैन। सो हामीले चाहिँ इङ्ग्लिस ग्रामरको सबैभन्दा पहिला टेन्सहरूलाई राम्रोसँग सिक्नुपर्छ। टेन्स, विभिन्न मोडल भर्ब्सहरू हुन्छन्, डेली लाइफमा युज हुने विभिन्न स्ट्रक्चरहरू हुन्छन्, धेरैभन्दा धेरै युज हुने। सो यी सबै कुराहरू तपाईँले सिकेर अगाडि बढ्नुभयो भने एकदम सजिलो हुन्छ। र यदि तपाईँहरू मसँग लाइभ अनलाइन क्लासमा जोडिएर इङ्ग्लिस सिक्न चाहनुहुन्छ एकदम जिरो लेभलदेखि बेसिक लेभलदेखि भने तपाईँले मलाई स्क्रिनमा दिएको नम्बरमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। प्लिज कल नगर्नुहोला, वाट्सएपमा म्यासेज गर्नुभयो भने एकछिनपछि तपाईँहरूलाई रिप्लाई आउनेछ। र अब न्यू क्लास चाहिँ हाम्रो वैशाख 5 गतेदेखि हाम्रो नयाँ क्लास सुरु हुँदैछ। टाइम साँझ 6 बजेदेखि 7 बजेसम्म। र यो अनलाइन क्लासको विभिन्न फाइदाहरू हुन्छन्। एउटा सिक्वेन्समा तपाईँहरूले सिक्न सक्नुहुन्छ, लाइभ जोडिएर सिक्न सक्नुहुन्छ, नबुझेको कुराहरू त्यहीँ तपाईँहरूले सोध्न सक्नुहुन्छ। सो क्लास एकदम इफेक्टिभ हुन्छ। यदि तपाईँहरू जोडिन चाहनुहुन्छ भने तपाईँले मलाई तुरुन्तै वाट्सएपमा म्यासेज गर्न नभुल्नुहोला। ओके, सो एउटा इन्फर्मेसन थियो यो तपाईँहरूको लागि। नेक्स्ट वान अर्को छ, अह मलाई राहुलले यसबारेमा भन्यो, के तिमीले यो सबै आफ्नै आँखाले देख्यौ भन्ने प्रश्नको उत्तर हो यो। अह मलाई राहुलले यसबारेमा भन्यो। अह भनेको नो, नो। अब मलाई राहुलले यसबारेमा भन्यो, यो पनि सिम्पल पास्ट हो, तर यो चाहिँ पोजिटिभ। पोजिटिभ भन्ने बित्तिकै सब्जेक्ट पछि सिधै V2 लाग्छ अनि अब्जेक्ट लाग्छ। यसमा did लाउन पाइँदैन, हेल्पिङ भर्बको प्रयोग हुँदैन। नो, सब्जेक्ट के हुन्छ? राहुल। अब भन्यो भनेपछि टेलको V2 told me, Rahul told me about it, about this भन्ने पनि हुन्छ। Rahul told me about it, about this. Next, यो कुरा कतिजनालाई थाहा छ? थाहा छ, फेरि सिम्पल प्रेजेन्ट आयो। ओके, कतिजनालाई भनेपछि how many people know about it, how many people know about it. ल हेर्नुहोस्, यो हाम्रो क्वेसन हो, यो हाम्रो के हो? डब्लुएच क्वेसन हो। अब रुल अनुसार हेर्नु भने त डब्लुएच क्वेसन पछि हाम्रो के आउनुपर्ने हो? एचभी, हेल्पिङ भर्ब, अनि मात्र सब्जेक्ट आउनुपर्ने हो नि। तर यहाँनिर हाम्रो हेल्पिङ भर्ब लागिरहेको छैन। How many people know about it, know भनेको त सिधै V1 use भएको छ। हेल्पिङ भर्ब भएको भए त यहाँनिर do use हुनुपर्थ्यो। अब किन do use हुँदैन? अब मैले हेर्नुहोस्, तपाईँले मेरो भिडियोहरू रेगुलर रूपमा हेर्नुहुन्न भने तपाईँले यो कुराहरू सिक्नुहुन्न के। मैले यो कन्सेप्ट सिकाएको छु, मेरो भिडियोहरूमा सिकाएको छु कि सिम्पल प्रेजेन्ट टेन्स र सिम्पल पास्ट टेन्समा हेर्नुहोस् है, यो स्पेसियल केस हुन्छ एउटा है। यदि हेर्नु त यो पिपल छ नि सब्जेक्ट, यो सब्जेक्ट नै हाम्रो डब्लुएचसँग अगाडि जोडिएर आएछ नि। सब्जेक्ट नै अगाडि आएपछि जहिले पनि सब्जेक्ट पछि हेल्पिङ भर्बको प्रयोग गर्न त पाइँदैन पोजिटिभ सेन्टेन्समा, सिम्पल प्रेजेन्ट टेन्स र सिम्पल पास्ट टेन्समा। सो यो रुल तपाईँले सिक्नुपर्छ है। यसमा किन डु भन्ने हेल्पिङ भर्बको प्रयोग भएन त भन्ने कुराको आन्सर हो यो। त्यस कारण मेरो भिडियो रेगुलर हेर्ने साथीहरूलाई यसबारेमा थाहा हुन्छ, जसले रेगुलर हेर्नुहुन्न उहाँहरूलाई यसबारेमा कन्फ्युजन हुनसक्छ है। ओके, ल अरू डब्लुएच वर्डहरूमा त फेरि डु लाग्थ्यो, यसमा how many पिपलमा किन डु लागेन त हैन? किनभने सब्जेक्ट पिपल नै के छ, अगाडि डब्लुएच वर्डसँगै जोडिएर आएको छ, त्यसो अनि सब्जेक्टबाटै सुरु भएको जस्तो हुन्छ है सेन्टेन्स। त्यही भएर सब्जेक्ट पछि सिधै V1 V5 को हामीले प्रयोग गर्नुपर्छ सिम्पल प्रेजेन्ट टेन्समा। Okay, next one. So साना साना कुराहरू हुन्छन् जुन हामीले सिक्न जरुरी छ। सायद उसको परिवारलाई मात्र थाहा छ, सायद उसको परिवारलाई मात्र थाहा छ। अब सायदलाई हामी इङ्ग्लिसमा भन्छौँ मेबी। मेबी उसको परिवारलाई मात्र थाहा छ भने चाहिँ only his family knows. थाहा हुनुलाई नो भन्छ, यो V5 हो, त्यही भएर knows, only his family knows. अब केही हुनेवाला छैन, यस्तो हुनेवाला छ, यस्तो गर्नेवाला छ भन्नको लागि मैले के सिकाएको थिएँ? यदि तपाईँलाई याद छ भने मैले सिकाएको छु going to, going to plus V1। Okay, अगाडि is am are was लाग्छ। अब केही हुनेवाला छैन, केही हुनेवाला छैन भने चाहिँ नथिङ युज गर्नु पर्यो। Nothing is going to happen now, nothing is going to happen now, यसरी युज गर्नु पर्यो। गोइङ टुको बारेमा पनि मैले डिटेलमा युट्युबमा सिकाएको छु, मेरो भिडियो तपाईँले हेर्नुभएको छ भने पक्कै पनि सिक्नुभएको छ तपाईँहरूले। नेक्स्ट वान, उनीहरू अझै होसियार हुनुपर्छ, उनीहरू अझै होसियार हुनुपर्छ। अब यो हुनुपर्छ देख्दा एउटा कमन सेन्स त हामीले लाउन सक्छौँ होइन। जस्तै दे, अब पर्छ भनेपछि should, they should be more careful. अब होसियारलाई केयरफुल भन्छ, अझै अझै होसियार हुनुपर्छ, अहिलेको भन्दा पनि अझै होसियार हुनुपर्छ भन्ने सेन्समा मोर केयरफुल, यसरी। ओके, अब यो सुडको ठाउँमा हामीले मस्ट पनि लगाउन सक्छौँ। अब कस्तो सेन्समा, अब सल्लाह दिने हिसाबले उनीहरू अझै होसियार हुनुपर्छ भयो, होसियार भएको राम्रो भनेर सल्लाह दियो भने सुड हुन्छ। अब उनीहरू होसियार हुनैपर्छ भन्यो भने they must be more careful, यसरी। अब सुड लाउने कि मस्ट लाउने भन्ने कुरा तपाईँको सिचुएसनमा डिपेन्ड हुन्छ, कस्तो सिचुएसनमा तपाईँले बोल्न खोज्दै हुनुहुन्छ। ओके, तिमीले ठुलो गल्ती गरेका छौ, तिमीले ठुलो गल्ती गरेका छौ, गल्ती गरेका छौ भने चाहिँ गल्ती गरिसक्यौ, पर्फेक्ट भइसक्यो क्या। सो यो प्रेजेन्टमा, यो पास्टमा गल्ती गर्यौ भन्नु खोजे होइन, अहिले प्रेजेन्टमा तिमीले ठुलो गल्ती गरेका छौ, सो यो प्रेजेन्ट पर्फेक्ट टेन्स हो। अब प्रेजेन्ट पर्फेक्ट टेन्स भन्ने बित्तिकै तपाईँको दिमागमा के आउनु पर्यो? Has have plus V3, यो कन्सेप्ट हुनु पर्यो है त। अब यसको इङ्ग्लिस हुन्छ, सब्जेक्ट त यु भइहाल्यो, अनि युमा लाग्छ have, you have. अब ठुलो गल्ती गरेका छ भने चाहिँ गल्ती गर्नुलाई अब डु भन्न पाइँदैन, यसलाई गल्ती गर्नुलाई मेक अ मिस्टेक भन्छ। You have, मेकलाई V3 बनाउँदा मेड, यो V3 हो मेड भनेको। You have made a big mistake, you have made a big mistake, तिमीले ठुलो गल्ती गरेका छौ। यो भयो। अब अर्को, तिमीले किन यस्तो गर्यौ। अब तिमीले किन यस्तो गर्यौ, गर्यौ यानि अब यो पास्टको कुरा भयो, तिमीले किन यस्तो गर्यौ, यो पास्टको कुरा भयो, सिम्पल पास्ट लाग्छ, simple past WH question. Okay, WH question भएपछि Did भन्ने हेल्पिङ भर्बको प्रयोग गर्नुपर्छ डब्लुएच वर्ड पछि है। डब्लुएच वर्ड हुन्छ वाइ, त्यसपछि डिड लगाउनुपर्छ अनि मात्र यु. कतिपय साथीहरूले चाहिँ वाइ पछि सिधै यु गर्नुहुन्छ, त्यो मिस्टेक हो। Why you हुँदैन, why did you, why did you do this अथवा why did you do it. अब जे भने पनि भयो, तिमीले किन त्यस्तो गर्यौ, तिमीले किन यो गर्यौ, कि तिमीले किन त्यो गर्यौ। अब why did you do so यस्तो भन्दा पनि हुन्छ, why did you do so, तिमीले त्यसो किन गर्यौ, यसो किन गर्यौ, यसरी पनि बनाउन सकिन्छ। ओके, नेक्स्ट वान, यो सब झुक्किएर भयो, यो सब झुक्किएर भयो, कसरी भन्नु यसलाई? यो सब भन्नालाई अल this, all this अब भयो यानि ह्यापन, यो पनि पास्ट हो, त्यही भएर ह्यापेन्ड, भिटो लाग्छ नि त पास्टमा, ह्यापेन्ड, अल this happened. अब झुक्किएर भन्नलाई इङ्ग्लिसमा बाई मिस्टेक, बाई मिस्टेक यानि गल्तीले, गल्तीले भयो, झुक्किएर भयो, all this happened by mistake. Okay, ल अब तिमीले यो मौका पाउने छैनौ, पाउने छैनौ कहिलेको कुरा? भविष्यको कुरा, फ्युचरमा तिमीले यो मौका पाउने छैनौ, सिम्पल फ्युचरको कुरा हो, यसमा विल लाग्छ अनि V1 लाग्छ। ओके, अब यो नेगेटिभ सेन्टेन्स भएको कारणले विलमा हामीले के थप्नुपर्छ? नट थप्नुपर्छ। अनि यो will नटलाई हामी एकैचोटि के पनि भन्न सक्छौँ? वन्ट। ओके, यसको इङ्ग्लिस हुन्छ अब तिमीले यो मौका पाउने छैनौ, you will not अथवा वन्ट दुवै युज गर्न सकिन्छ। You won't get this chance, you will not get this chance anymore. यो अबको अर्थ नाउ बोल्न त सकिन्छ हैन, you will not get this chance now भने पनि हुन्छ हुन त, तर यो अब भनेको अहिले भन्न खोजे होइन कि, अहिले भन्नलाई मात्र नाउ हो कि, बोलचालमा त अब नाउ बोलिन्छ, तर यो भन्नु खोजे अब, अब उपरान्त कि योभन्दा पछाडि अब तिमीले अझै यो मौका पाउने छैनौ, you will not get this chance anymore, अब तिमीले यो मौका पाउने छैनौ। अब यो फ्युचर एनिमोरले भविष्यतिर जनाउँछ क्या, तिमीले पाउँदैनौ भविष्यमा यो मौका भन्न खोजेको हो क्या, सेन्सलाई बुझ्नुहोस् है। एनी लङ्गर पनि हुन्छ, मैले एनी मोर र एनी लङ्गरको बारेमा पनि सिकाएको छु। अहिलेसम्म तिमीले यो मौका पायौ, तर अब तिमीले यो मौका पाउँदैनौ भन्नको लागि you will not get this chance any longer, any more, यसको बारेमा मैले डिटेलमा सिकाइसकेको छु युट्युबमा। ओके, नेक्स्ट वान, म चाहन्छु कि तिमी फेरि यो गल्ती नदोहोऱ्याऊ। अब यो म चाहन्छु कि तिमी यसो गर उसो गर, मैले वान्टको स्पेसियल युजमा सिकाइसकेको छु, यो पनि डिटेलमा 1 घन्टाभन्दा बढीको भिडियो छ I think. Okay, अब म चाहन्छु, I want, अब यो कि भन्नको लागि द्याट लगाउन पाइँदैन है, I want you, I want you, म चाहन्छु कि तिमी फेरि यो गल्ती नदोहोऱ्याऊ भनेपछि, नदोहोऱ्याउनु भनेपछि यसलाई हामीले I want you not to repeat this mistake, I want you not to repeat this mistake. अब यसमा तपाईँले अगेन चाहे लाउन पनि सक्नुहुन्छ, नलाए पनि रिपिट गर्ने बित्तिकै अब फेरि भन्ने बुझिहालिन्छ हैन। So I want you not to repeat this mistake again, यसरी। अब यो वान्टको स्पेसल युजको भिडियो तपाईँले हेर्नु भएको छ भने यो सेन्टेन्स आफै बनाउन पक्कै पनि सक्नुभयो, तर हेर्नु भएको छैन भने गाह्रो भएको हुनसक्छ। सो प्लिज त्यो भिडियो गएर हेर्नु होला है पुरै डिटेलमा। नेक्स्ट वान, म चाहन्छु कि तिमी फेरि यो गल्ती नदोहोऱ्याऊ। अब तल्लो सेन्टेन्स छ, यदि तिम्रो परिवारले यस बारेमा थाहा पाए भने तिम्रो लागि गाह्रो हुनेछ। अब यदि, यदिवाला सेन्टेन्स छ नि, यो यति भयो जसरी, यो यदि हो, यदि तिम्रो परिवारले यस बारेमा थाहा पाए भने, यहाँसम्म एउटा पार्ट हो, अनि तिम्रो लागि गाह्रो हुनेछ अर्को पार्ट हो। अब यो सेन्टेन्सलाई तपाईँले पहिलो पार्टलाई पहिला बनाउनु पनि सक्नुहुन्छ, अब तिम्रो लागि गाह्रो हुनेछ यो पछिल्लो पार्टलाई पहिला बनाउनु पनि सक्नुहुनेछ। ओके, यो इफ सेन्टेन्सको सेन्टेन्स हो। इफ सेन्टेन्सको बारेमा मैले सिकाएको छु, यो इफ सेन्टेन्सको फर्स्ट कन्डिसनल। ओके, तिम्रो लागि गाह्रो हुनेछ भविष्यको कुरा हो, यसलाई पहिला बनाइदिउँ।
तिम्रो लागि गाह्रो हुनेछ। यस्तो सेन्टेन्स इटबाट सुरु हुन्छ किनकि यसमा सब्जेक्ट छैन। सो सब्जेक्टको रूपमा हामीले इटलाई इन्ट्रोड्युस गर्छौँ। It will be difficult for you, तिम्रो लागि गाह्रो हुनेछ। It will be difficult for you. यदि तिम्रो परिवारले यसबारेमा थाहा पाए भने, if your family, थाहा पाउनुलाई इङ्ग्लिसमा भन्छ come to know. So comes to know भयो। यो मेन सेन्टेन्स हाम्रो फ्युचरमा छ होइन, पछाडिको। त्यही भएर यो यदि इफवाला सेन्टेन्स जहिले नै सिम्पल प्रेजेन्टमा हुन्छ। ओके, यो रुल मैले सिकाएको छु त्यो भिडियोमा। If your family comes to know about it, it will be difficult for you if your family comes to know about it. यदि तिम्रो परिवारले यसबारेमा थाहा पायो भने तिम्रो लागि गाह्रो हुनेछ। सो कति लामो सेन्टेन्स छ नि होइन, कति इजिली बन्छ सेन्टेन्सेस। यदि हामीले राम्रोसँग टपिकहरूलाई सिक्यौँ भने सेन्टेन्सेस इजिली बन्छ र आफ्नै सेन्टेन्स पनि तपाईँहरूले सजिलै बनाउन सक्नुहुन्छ। बस प्र्याक्टिस त गर्नु पऱ्यो होइन, एकदमै घोर प्र्याक्टिस गर्नुपर्छ इङ्ग्लिसमा। ओके, यदि बिना प्र्याक्टिस इङ्ग्लिस आउँथ्यो भने तपाईँको वरिपरि हजारौँ मानिसलाई इङ्ग्लिस आउँथ्यो होइन। तपाईँ यसो हेर्नु त तपाईँको वरिपरि कतिजनालाई इङ्ग्लिसमा बोल्न लेख्न आउँछ? त्यो भनेको हजारौँमा एकजनालाई आउँछ होइन, धेरै हजार मान्छेमध्ये एकजनालाई आउँछ इङ्ग्लिस राम्रोसँग लेख्न बोल्न। अब पढ्न त हामीले पढेका छौँ, +2 गरेका छौँ, ब्याचलर्स गरेका छौँ, मास्टर्स गरेका छौँ, तर मास्टर्स नै गरे पनि इङ्ग्लिस हाम्रो एकदमै कमजोर हुन्छ। नेपालीहरूको इङ्ग्लिस एकदमै कमजोर छ। मास्टर्स नै गरे पनि, कतिपय त पिएचडी नै गरे पनि इङ्ग्लिस एकदम कमजोर छ। त्यस कारणले इङ्ग्लिसको जर्नीलाई आफैले सिकेर अगाडि बढाउने हो। तपाईँले मास्टर्स गर्दैमा तपाईँको इङ्ग्लिस राम्रो हुने, ब्याचलर्स गरेर राम्रो हुने होइन। यदि तपाईँ 5 कक्षा मात्र पास गर्नुभएको छ भने पनि तपाईँले प्र्याक्टिस गर्नुभएको छ, सिक्नु भएको छ भने तपाईँले सक्नुहुन्छ इङ्ग्लिस बोल्न लेख्न। ओके, सो कम पढाएको छु त्यही भएर मलाई इङ्ग्लिस सिक्न गाह्रो हुन्छ नभन्ठान्नुहोस्। जति नै कम पढे पनि इङ्ग्लिस सिक्न गाह्रो हुँदैन, बस मेहनत गर्नुपर्छ आफूले। नेक्स्ट वान, कृपया यो कुरा कसैलाई पनि नभनिदिनु होला। अब हामी कसैसँग रिक्वेस्ट गर्छौँ नि, रिक्वेस्ट गर्नको लागि हामीले इम्पेरेटिभ सेन्टेन्स युज गर्छौँ, यो पनि मैले सिकाइसकेको छु होइन। कृपया भनेपछि के हुन्छ? प्लिज, प्लिज। नभनिदिनु होला है भनेपछि के हुन्छ? कसैलाई पनि नभनिदिनु होला। Don't tell anyone, don't tell anyone about it अथवा अबाउट this पनि हुन्छ। Please don't tell anyone about it. मैले नभने पनि कुनै दिन सबैले थाहा पाउनेछन्। मैले नभने पनि कुनै दिन सबैले थाहा पाउनेछन्। यहाँ पनि दुईटा पार्ट छ। मैले नभने पनि मतलब यदि मैले भनिनँ भने पनि भन्न खोजेँ। यो सेन्टेन्समा यदि काहीँ लेखाएको छैन तर यसमा इफ लाग्छ। ओके, ल यदि मैले भनिनँ भने पनि कुनै दिन सबैले थाहा पाउनेछन्। अब यो सेन्टेन्सलाई मैले नभने पनि, यसलाई पहिला भनौँ, इभन if लाग्छ यसमा। ओके, यदि मैले भनिनँ भने पनि, यदिको लागि इफ, पनिको लागि even. So even if I don't tell, कुनै दिन सबैले थाहा पाउनेछन्। यो चाहिँ हाम्रो फ्युचरमा हुन्छ, अगाडिको सिम्पल प्रेजेन्टमा हुन्छ है त। Everyone will get to know, थाहा पाउनुलाई कम टु नो पनि भन्छ, गेट टु नो पनि भन्छ। माथिल्लो सेन्टेन्समा हामीले कम टु नो युज गरेका छौँ भने यो सेन्टेन्समा मैले गेट टु नो युज गरेँ। ओके, यो वर्ड मिनिङहरू पनि जान्नु पऱ्यो है, थाहा पाउनुलाई गेट टु नो भन्छ भनेर। Even if I don't tell, everyone will get to know. अब कुनै दिन भनेको समडे, अब एक दिन भन्यो भने वान डे, कुनै दिन, कुनै न कुनै दिन भन्नको लागि समडे है त। ल अर्को छ, अहिले मलाई एकदमै नराम्रो लागिरहेको छ। अब नराम्रो लागिरहेको छ भनेको नराम्रो महसुस भइरहेको छ। सो फिल भन्ने भर्ब युज हुन्छ यसमा र यो कन्टिन्युस टेन्स हो। अहिले मलाई नराम्रो लागिरहेको छ होइन, यसमा के हुन्छ? I am feeling very bad now. एकदमै नराम्रो भनेको कारणले very bad. I am feeling very bad now. Next one, यो फिल ब्याड भनेको नराम्रो लाग्नु भनेर सम्झिनुहोस् क्या। यो वर्ड मिनिङ यसरी सम्झ्यो भने सजिलो हुन्छ। फिल ब्याड मतलब नराम्रो लाग्नु। अब पछुतो मानेर के हुन्छ?
हामी बोल्छौँ नि होइन, अब पछुतो मानेर के हुन्छ, यानि अब पछुतो मान्नुको अर्थ के छ र भन्नु खोजेको क्या, मिनिङलाई बुझ्नुहोस्। यो सेन्टेन्सलाई हाम्रो सेन्स लगाउनुपर्छ। अब पछुतो मानेर के हुन्छ, यो मानेरलाई के भन्छ, पछुतोलाई के भन्छ, केलाई के भन्छ, त्यसरी हेरेर हुँदैन। अब पछुतो मान्नुको के अर्थ छ र, के पोइन्ट छ र, के फाइदा छ र पछुतो मानेर भन्न खोजे। सो यसलाई बनाउने तरिकाहरू हामीले बुझ्नु पऱ्यो है, सेन्स बुझ्नु पऱ्यो। तपाईँले इङ्ग्लिस सिक्दै सिक्दै गएपछि यस्तो सेन्स पनि डेभलप हुन्छ कि कतिपय सेन्टेन्सहरू चाहिँ ठ्याक्कै स्ट्रक्चर थाहा हुन्न, तर त्यसलाई आफ्नो लजिक लगाएर बनाउन सकिन्छ कि। यसलाई कसरी बनाउने? What's the point, what's the point of feeling regret now, यसरी। अथवा यसलाई वाट्स the use of पनि भन्न मिल्छ। What's the use of feeling regret now. अब यो वाट्स the point भनेको के हो, के पोइन्ट छ र भन्नु खोजेको। अनि यो अफ भन्ने प्रिपोजिसन आइसकेपछि अफ पछि जहिले पनि भर्बको आइएनजी फर्म लाग्छ, यो रुल याद गर्नुहोस् है। अफ पछि जहिले पनि आइएनजी लाग्छ, यदि भर्ब छ भने आइएनजी लाग्छ। अनि पछुतो मान्नुलाई इङ्ग्लिसमा फिल रिग्रेट पनि हुन्छ, सिधै रिग्रेट मात्र भने पनि हुन्छ। सो यसलाई सिधै रिग्रेटिङ now भने पनि हुन्छ। What's the point of regretting now, यसरी भन्न खोजेको। ओके, एउटा बोल्ने तरिका हो। यसो यो अब पछुतो मानेर के हुन्छ, अब त्यहाँ गएर के हुन्छ बोल्छौँ नि हामी, त्यहाँ जानुको कुनै अर्थ छैन अब भन्न खोजेको है। अर्को छ, अलि स्ट्यान्डर्ड सुनिन्छ, अलि एडभान्स देखिन्छ हेर्दा। म साँचो बोल्न चाहन्छु, यो त सिम्पल छ। I want, म चाहन्छु, अब बोल्न भनेपछि to speak the truth, to speak the truth. अब I want to tell the truth पनि हुनसक्छ, किनकि टेल भनेको नि कसैलाई बताउनु भन्ने हुन्छ, बोल्नु मात्रै भन्नु पऱ्यो भने स्पिक भन्दा हुन्छ। Okay, I want to tell the truth, I want to speak the truth. अहिले साँचो बोल्ने सही समय होइन, अब पहिला सही समय होइन, it's not the right time, इटबाटै भन्छ यो, it इजलाई सर्टकटमा it's not the right time. अब साँचो बोल्ने भनेको के हो? टु स्पिक the truth. यो भन्नु खोजेको यो साँचो बोल्ने सही समय होइन भन्नु खोजेको हो। अहिलेको सेन्स मतलब यो नाउ भन्नु खोजेको होइन, यो चाहिँ साँचो बोल्ने सही समय होइन, त्यही भएर इट आयो। It is not the right time to speak the truth. Next one, भिडियोलाई पज गरेर पहिला आफै बनाउन सके। अझै केही समय लाग्छ, समय लाग्नु, समय लाग्छ, यसको लागि मैले सिकाएको छु it takes भन्ने भर्ब, मैले एउटा स्ट्रक्चर सिकाएको छु। अब यो टेक्सलाई हामी आवश्यकता अनुसार टुक पनि बनाउन सक्छौँ, विभिन्न टेन्समा हामीले यसलाई युज गर्न सक्छौँ। ओके, अझै केही समय लाग्छ भनेपछि के हुन्छ? इटबाट सुरु हुन्छ, यो त भविष्यको कुरा गरे हो। It will take some more time. अझै केही समय लाग्छ भनेपछि के हुन्छ? अहिलेको भन्दा अझै केही समय लाग्छ। It will take some more time, अझै धेरै समय लाग्छ भन्नु खोजेको, केही समय लाग्छ। अब म यो बोझ मनमा राख्न सक्दिनँ। अब यसलाई हुबहु ट्रान्सलेट गर्न पनि मिल्छ, अलि लजिकल्ली बनाउनु पनि मिल्छ। हुबहु ट्रान्सलेट हो भने के हुन्छ? अब अहिलेसम्म मनमा राखेँ, अब सक्दिनँ भन्दाखेरि यो अब भनेको नाउ होइन है, यो अब भनेको एनिमोर है त, पछाडि आउँछ। म यो बोझ मनमा राख्न सक्दिनँ। अब आई सक्दिनँ भनेपछि कान्ट, सक्छु भने अब क्यान हुन्थ्यो, सक्दिनँ भनेपछि कान्ट, I can't. अब राख्न सक्दिनँ भनेपछि I can't keep, I can't keep भनेको म राख्न सक्दिनँ। अब के भन्दा यो बोझ है त, this burden, burden भनेको बोझ, I can't keep this burden. अब इन my heart, मनमा भनेको के हो? इन my heart अनि एनिमोर। एउटा यो तरिका, यो चाहिँ हुबहु ट्रान्सलेट जस्तो भयो। अब यो बोझ म मनमा राख्न सक्दिनँ भन्नुको मतलब के हो? यो बोझलाई म सहन सक्दिनँ। मिनिङ बुझ्नुहोस् है, अर्थ बुझ्नुहोस्, सहन सक्दिनँ यो बोझ म भन्न खोजेको हो नि। सो त्यो हिसाबले तपाईँले यसलाई I can't bear this burden anymore भने पनि हुन्छ। त्यो इन my heart सार्ट केही लेख्नु पर्दैन, केही बोल्नु पर्दैन, सिधै I can't bear this burden anymore. अथवा तपाईँले म यो बोझ मनमा लिएर बाँच्न सक्दिनँ, बस्न सक्दिनँ भने पनि हुन्छ नि। So I can't live with this burden anymore, I can't live with this burden. तपाईँले यसलाई I can't live अनि विथ this burden, अनि live with this burden anymore, I can't live with this burden anymore. So there are so many ways to express the same thing in English. के तपाईँले सेन्टेन्स बनाउन चाहिँ जान्नु पऱ्यो। हेर्नुहोस् तरिका विभिन्न छन् क्या, एउटै कुरालाई पनि इङ्ग्लिसमा धेरै तरिकाले भन्न सकिन्छ। यही नै हो भनेर ठोकुवा गर्न मिल्दैन, कतिपय कुरा ठ्याक्कै त्यही पनि हुन्छ, कतिपय कुरा हुँदैन। अर्को हेर्नुहोस्, यसले मलाई भित्रभित्रै तडपाइरहेको छ। अब यसलाई पनि धेरै तरिकाले बनाउन सकिन्छ कि यसले मलाई भित्रभित्रै दुःख दिइरहेको छ भने दुःख दिनु भन्ने भाव युज गरेर पनि बनाउन सकिन्छ होइन। अब म चाहिँ यसको कारणले गर्दा भित्रभित्रै तडपिरहेको छु भन्नु खोजेको त त्यही हो होइन। ल, यसलाई धेरै तरिकाले बनाउन सकिन्छ। एउटा सिम्पल तरिका के छ भने तडपाइरहेको छ भने म तडपिरहेको छु, I am suffering, I am suffering. अब भित्रभित्र इङ्ग्लिसमा भन्छ inwardly, I am suffering inwardly. अब because of this भनेको यसको कारणले गर्दा, because of this, यसको कारणले गर्दा म भित्रभित्रै सफर गरिरहेको छु, तडपिरहेको छु। मिनिङ के हो भन्नु खोजेको कुरा त एउटै नै हो होइन। अब यही कुरालाई तपाईँले कजेटिभ भर्ब लगाएर इटबाट के यसले भनेको it is making me suffer inwardly, यस्तो पनि बनाउन सक्नुहुन्छ। अब माथिल्लो भन्दा तल्लो अलि स्ट्यान्डर्ड सुनिन्छ क्या सेन्टेन्स चाहिँ। It is making me suffer inwardly, यो भनेको कजेटिभ भर्बबाट के यसले मलाई भित्रभित्रै तडपाइरहेको छ है त। ल, अब कजेटिभ भर्ब के हो मेरो भिडियोमा गएर हेर्नुहोस् है, कजेटिभ भर्बको बारेमा डिटेलमा सिकाएको छु मैले। नेक्स्ट, गन्तव्यसम्म पुग्न निकै कठिन भइरहेको छ। गन्तव्यसम्म पुग्न निकै कठिन भइरहेको छ, मलाई कठिन भइरहेको छ भन्न खोजेको हो होइन। अब यसलाई निकै कठिन भइरहेको छ भने चाहिँ कन्टिन्युस टेन्स हुन्छ यस्तो सेन्टेन्स इटबाट। यसमा म नै हो भनेर सब्जेक्ट तोकेको छैन, तर कठिन भइरहेको छ। It is becoming very difficult. Become भनेको हुनु, becoming, it is becoming very difficult. पुग्न भनेको टु रिच, गन्तव्यसम्म भनेको यानि गन्तव्यमा भन्न खोज्यो, रिच पछि सिधै to reach the destination, to reach the destination, गन्तव्यसम्म पुग्न निकै कठिन भइरहेको छ। कन्टिन्युस टेन्समा बनिरहेको छ, त्यही भएर। पिर नगर एक दिन सबै ठिक हुनेछ, सब ठिक हुन्छ एक दिन। पिर नगर भन्नलाई don't worry, don't worry, एक दिन सबै ठिक हुनेछ। है सिम्पल फ्युचरमा भन्छ। सो एभ्रिथिङ भनेको सबै कुरा, एभ्रिथिङ will be fine अथवा will be all right होइन, one day everything will be fine, everything will be all right, everything will be okay, जसरी पनि बनाउन सकिन्छ होइन। मेरो जीवनमा कहिले सुखका दिन आउलान्, मेरो जीवनमा कहिले सुखका दिन आउलान्। हेर्नुहोस् है, सेन्स हेर्नुहोस्। अब यसमा भव त यसो हेर्दा आउलान् भनेपछि कम, अनि आउने काम कसले गर्ने भन्दा सुखका दिन होइन। अब यो क्वेसन हो, डब्लुएच क्वेसन, सिम्पल फ्युचरको होइन, कहिले आउलान् भविष्यको कुरा। सिम्पल फ्युचर भन्ने बित्तिकै विल र भी1 त याद गर्नु परि नै हाल्यो। यसमा के हुन्छ अब when will, सुखका दिन भन्नलाई happy days, when will happy days come in my life. अब हेर्नु यो कुनै ठाउँको कुरा गरे होइन, त्यही भएर टु नलगाउँदा हुन्छ, यसमा इन गर्दा हुन्छ। When will happy days come in my life, मेरो जीवनमा सुखका दिन कहिले आउनेछन्, कहिले आउलान् भनेर क्वेसन सोधिरहेको छ यसले। ओके, नेक्स्ट, भगवानमा भरोसा राख, यानि भगवानमाथि भरोसा राख, बोल्दा जसरी बोले पनि हुन्छ। अब भगवानमा भरोसा राख भन्नलाई भरोसा राख्नुको इङ्ग्लिस हुन्छ have faith, have faith in God. भगवानमा भरोसा राख, तिमीले अवश्य सुखको दिनहरू देख्न पाउनेछौ, देख्न पाउनेछौ। यसलाई पनि धेरै तरिकाले बनाउन सकिन्छ है। अब यसलाई एउटा के हुन्छ, तिमीले अवश्य सुखका दिनहरू देख्न पाउनेछौ, यो पनि सिम्पल फ्युचर हो, त्यही भएर you will definitely, अवश्य भन्नलाई के भन्ने, you will definitely get to see happy days. यसरी कुनै पनि काम गर्न पाउने भन्दा हामीले यो get to plus V1 use गर्न सक्छौँ। यो गेट टु प्लस V1 भनेको you will definitely get to see happy days. तिमीले पढ्न पाउनेछौ भने you will get to study, यस्तो हुन्छ। अब यसलाई you will definitely see happy days मात्र भने पनि हुन्छ। यसलाई तिमीले अवश्य सुखका दिनहरू देख्नेछौ, देख्न पाउनेछौ, देख्नेछौ। अब you will definitely be able to पनि युज गर्न मिल्छ यो गेटको ठाउँमा। You will definitely be able to भनेको के हो, तिमीले सुखका दिनहरू अवश्य देख्न सक्नेछौ, देख्न सक्षम हुनेछौ भविष्यमा भन्नु खोजेको। सो एबल टु लगाएर पनि बनाउन सकिन्छ। सो धेरै तरिकाहरू छन् बनाउने। ओके, नेक्स्ट वान, मैले एबल टुको बारेमा डिटेलमा सिकाएको छु, हेर्नुभयो भने थाहा हुन्छ भिडियो। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यो त सिम्पल छ। I want to tell you. अब केही भन्नलाई समथिङ भन्ने, एउटा कुरा भन्नलाई त्यसमा वान थिङ भन्ने भइहाल्यो। I want to tell you one thing. Okay, अब यसमा हेर्नुहोस्, कसैको वफादारी र मौनतालाई कमजोरी ठान्नु ठुलो भुल हो। कसैको वफादारी र मौनतालाई कमजोरी ठान्नु ठुलो भुल हो। अब पहिला सुरु यसलाई ठुलो भुल हो भन्नुभयो होइन, यस्तो सेन्टेन्स इटबाट, सब्जेक्ट छैन, सो इटबाट सुरु हुन्छ। It is a big mistake, यो ठुलो भुल हो। अब के कुरा ठुलो भुल हो भन्दा कमजोरी ठान्नु, ठान्नु भनेको टु कन्सिडर, टु कन्सिडर। अब केलाई ठान्ने भन्दा कसैको वफादारी र मौनता, यसलाई एकैचोटि भन्नुपर्छ। कसैको वफादारी र मौनतालाई कसरी भन्ने, समवन्स। कसैको वफादारीलाई इङ्ग्लिसमा भन्छ लोयल्टी, लोयल्टी, एन्ड मौनतालाई भन्छ साइलेन्स। साइलेन्ट होइन है, साइलेन्स। साइलेन्ट भनेको फेरि मौन हुन्छ, मौनता भन्नलाई साइलेन्स भन्नुपर्छ। It is a big mistake to consider someone's loyalty and silence कमजोरी ठान्नु भने चाहिँ यसलाई एज लगाउनुपर्छ, एज विकनेस अथवा एज there weakness गरे पनि हुन्छ। एज there weakness भनेको कमजोरीको रूपमा ठान्नु भन्नु खोजेको, त्यो को रूपमा भन्नको लागि यसमा के आयो, एज आयो। कि कति दामी सेन्टेन्स हेर्नु त, it is a big mistake to consider someone's loyalty and silence as their weakness, होइन। र यसरी विभिन्न सेन्टेन्सेसहरू हामीले बनाउन सक्नुपर्छ। र मैले जति पनि सेन्टेन्सेसहरू आजको भिडियोमा लिएर आएको छु, यो सबै सेन्टेन्सहरू हामी एभ्री डे कन्भर्सेसनमा कुनै न कुनै अवस्थामा हामीले बोलि नै रहेका हुन्छौँ। अब यो सेन्टेन्सहरू तपाईँहरूले कण्ठ गर्न थाल्नुभयो भने त बिर्सिहालिन्छ होइन। सो इङ्ग्लिसलाई चाहिँ बेसिकदेखि राम्रोसँग पहिला सिक्नुहोस्, अनि सेन्टेन्स बनाउन जान्ने हुनुहोस्, अनि वर्ड मिनिङहरू पनि यो डेली लाइफमा आवश्यक पर्ने वर्ड मिनिङहरू राम्रोसँग पढ्नुहोस्, जान्ने हुनुहोस्, त्यसपछि सेन्टेन्स बनाउन तपाईँलाई सजिलो लाग्न थाल्छ। ओके, अदरवाइज अरूले सिकाउँदाखेरि मेरो भिडियो हेर्दा तपाईँले अरूको पनि भिडियो हेर्नुहुन्छ होला, सबैले त्यो भिडियोहरूमा चाहिँ के हुन्छ, सिकाउँदाखेरि चाहिँ सजिलो रहेछ त भने जस्तो लाग्छ, तर आफूले सेन्टेन्स बनाउन खोज्दाखेरि मुख नै फुट्दैन, शब्दै आउँदैन, जानेको शब्द पनि आउँदैन चाहिने बेलामा भने नजानेको शब्द त कति पढ्नुपर्छ होइन। सो हरेस नखाइकन, हार नमानिकन म यो एउटा युद्धमा, एउटा मैदानमा उत्रिएको छु युद्ध लड्नको लागि। अब म जसरी भए पनि म यो युद्ध जितेरै छोड्छु भनेर ठुलो सङ्कल्पका साथ अगाडि बढ्नुभयो भने अवश्य तपाईँहरूले इङ्ग्लिस सिक्न सक्नुहुनेछ है त। ल, सो I hope तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अरू साथीहरूलाई पनि सेयर गर्नुहोला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा
क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईहरुको नछुटोस्। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाय बाय।